इन्डियाको गुडगाउँमा बस्छु। आज हामी गुडगाउँबाट हरिद्वारको यात्रामा निस्केका छौँ। गुडगाउँबाट हरिद्वार 250 किलोमिटर छ, 5-6 घन्टाको बाटो छ टोटल। आज चाहिँ हामीसँग मेरो बुवा मम्मी पनि हुनुहुन्छ। हामी सबैजना मिलेर चाहिँ हरिद्वारमा गङ्गा स्नान गर्ने अनि त्यहाँको दर्शनहरू गर्ने भनेर जाँदैछौँ। बिहानै हामी 4:30 बजी निस्केको घरबाट, अहिले 6:30 भयो, आधा बाटो जति भयो हाम्रो। अब आधा बाटो छ अझै। हरिद्वारमा पुगेर म त्यहाँको के के हुन्छ हजुरहरूलाई सबै देखाउने छु। म चाहिँ हरिद्वार योभन्दा पहिला पनि 2-3 फेर गइसकेको छु। मैले यहाँभन्दा पहिला पनि एउटा ब्लग बनाएर हालेको थिएँ। मेरो बुवा मम्मी चाहिँ पहिलोचोटि जाँदै हुनुहुन्छ आज। 4-4.5 घन्टा ट्राभल गरेर चाहिँ अहिले हामी हरिद्वार पुग्यौँ। अहिले चाहिँ हामीले यहाँ गाडी पार्क गऱ्यौँ। अहिले अब गाडी पार्क गरेर चाहिँ अब हामी हरकी पौडीमा नुहाउन जाँदैछौँ। हरिद्वारमा चाहिँ अहिले हामी हरकी पौडीतिर जाँदैछौँ नुहाउनको लागि। बुवालाई कस्तो लागिरह हरिद्वार?
एकदम रमाइलो,
मम्मीलाई
एकदम रमाइलो।
गाडी साडी त लागेन नि आज।
लागेन।
गङ्गामा स्नान गर्दै हुनुहुन्छ बुवा मम्मी। ल सक्छु म। गङ्गामा स्नान सकेर अहिले चाहिँ फर्किँदैछौँ। अहिले हरिद्वारमा हामी हेर्दैछौँ हरिद्वारको बजारहरू। अब चाहिँ हामी मनसा देवी मन्दिरको दर्शन गर्न जाँदैछौँ। बुवा र मम्मीले गङ्गा स्नान गर्नुभयो। गङ्गा स्नान भयो बुवा?
एकदम राम्रोसँग भयो। ल रमाइलो भयो एकदम।
चिसो आनन्द रहेछ।
आनन्द
बिहानै आ भएर दर्शन नै अलि राम्रोसँग भयो।
डुबुल्की मार्ने आनन्दसँग नुहाइयो।
हामी चाहिँ अहिले मनसा देवी जानको लागि केबल कारको टिकट काट्न आएका छौँ यहाँ। अब चाहिँ मनसा देवी जान्छौँ। गर्मी छ यहाँ चाहिँ, घाम लागेको छ। बिहानको 11 बज्न लागेको छ। टिकट हामी चाहिँ यतिखेर मनसा देवी मन्दिर जानको लागि केबल कार चढ्न जाँदैछौँ। हामी चाहिँ अहिले मनसा देवी जानको लागि केबल कारमा बसेका छौँ। केबल कार चाहिँ यहाँ यस्तो हुन्छ, फेरि बाहिरबाट हात निकाल्न मिल्छ। नेपालमा जस्तो बन्द हुँदैन, खुल्ला हुन्छ यहाँ चाहिँ। मेड इन इन्डिया हो, त्यही भएर।
त्यो पहाड
हरिद्वारको सिटी यही हो।
फेरि धर्म
यहाँ चाहिँ हिँडेर आउने बाटो पनि छ, तलबाट चाहिँ हिँडेर आउन नि मिल्छ।
गाडी नै आउनु।
हामीले चाहिँ मनसा देवीको दर्शन गरेर सक्यौँ। भित्र फोटोग्राफीहरू अलाउड थिएन। अहिले चाहिँ त्यस पछाडि चण्डीदेवी मन्दिरको दर्शन गर्न आएका छौँ।
यो पनि केबल कार चढेर माथि आउनुपर्ने रहेछ। हामी चढेर फेरि माथि आएर अहिले चाहिँ दर्शन गर्न जाँदैछौँ। अहिले चाहिँ हामी दर्शन गरेर आएर खाना खाँदैछौँ। दिउँसोको 2 बजिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ बेलुकाको 5:30 भइरहेछ। हामी चाहिँ लन्च गरेर एकछिन रेस्ट गरेका थियौँ अनि अहिले फेरि फ्रेस भएर हामी घुम्न जाँदैछौँ। यता आरती हुन्छ साँझमा, आरतीहरू हेरेर अनि यता अलि छुटेको एक दुईवटा मन्दिरहरू पनि दर्शन गरेर आउनेछौँ। अहिले चाहिँ हामी दक्ष प्रजापति मन्दिर आइसकेका छौँ। अब भित्र जान्छौँ। यो चाहिँ महादेवले सतीदेवीलाई दक्ष प्रजापतिको अग्निकुण्डबाट निकालेर राखेको। यो हो दक्ष प्रजापतिको मेन मन्दिर चाहिँ। यहाँ चाहिँ साँझको आरती हुन्छ, हामी यही आरती हेर्न आएको। यता अरू अरू मन्दिरहरू पनि छ। ठिकै ठिकै।
नहीं, वो तो कोई नहीं, 50 रुपये भोजन का दे दो अपना।
Hello everyone, good morning from Haridwar. हिजो हामी हरिद्वारमा आएर सबै दर्शनहरू गरेर बेलुकाको साँझको आरती पनि हेरेर हरिद्वारमै बसेका थियौँ। अनि आज चाहिँ हाम्रो एउटा सानो काम पनि छ, अनि यता हल्का फुल्का दर्शन गरेर हामी फर्किन्छौँ गुडगाउँ। अहिले चाहिँ बिहानको 6 बजेको छ। हामी फ्रेस भएर रेडी भएर अहिले चाहिँ फेरि जाँदैछौँ दर्शनहरू गर्नको लागि। हामी चाहिँ यतिखेर स्वामीनारायण घाटमा आइपुगेका छौँ। यहाँ एकछिन यसो हेरेर यताको दर्शन गरेर, यता चाहिँ एकदम खुल्ला खुल्ला एरिया रहेछ, मान्छेहरू त्यति धेरै छैनन्, बिहान नै भएर पनि होला। शान्त रहेछ, रमाइलो। मौसम चाहिँ चिसो चिसो छ यताको। अहिले अक्टोबर 12 तारिक हो अहिले, त्यो भएर पनि अब चिसो चिसो लाग्ने बेला भइसक्यो। अब गङ्गा नदीमा अहिले पानी चाहिँ अन्तैतिर डाइभर्ट गराएर रहेछ सफा गर्नको लागि, त्यही भएर पानी अलिक कम छ। पानी चाहिँ उता बाहिरबाट डाइभर्ट गरेर पठाएको रहेछ, नत्र त यो भरि पानी हुन्छ। गङ्गा नदी एकदम ठुलो हुन्छ यहाँनिर नै। हिजो चाहिँ हामी उता हर्की पौडीमा नुहाएका थियौँ, त्यताको पानी चाहिँ सबै यता डाइभर्ट गराएर रहेछ त्यता साफ गर्नको लागि भनेर। एक दुई महिना चाहिँ यस्तै हुन्छ अरे सधैँ। अनि अहिले चाहिँ हामी यतापट्टि आएका छौँ। यहाँ चाहिँ पानीको बहाव एकदम धेरै छ, यता सफा पनि रहेछ उताभन्दा, पानी बगिरह भएर यता सफा छ यता चाहिँ।
देवता
हामीले चाहिँ सबै दर्शनहरू सक्यौँ, हाम्रो सब कामहरू सकियो। अहिले चाहिँ हामी गुडगाउँ फर्किँदैछौँ। अहिले 12 बजिरहेको छ दिउँसोको। अब चाहिँ हामी लन्च गरेर अनि गुडगाउँ फर्किन्छौँ।
5 बजिरहेको छ। हामी चाहिँ अहिले दिल्ली पुग्यौँ। अब हामीलाई घर पुग्न अझै आधा घन्टा जति लाग्छ। मेरो ब्लग हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching, have a nice day.